सन्देशको सबैलाई नमस्कार। म आज तपाईँहरूलाई एउटा यस्तो जानकारी दिन आइरहेको छु। हामीमा देशमा जस्तोसुकै परिवर्तन, लोकतन्त्र, गणतन्त्र आए पनि सभ्यताको तन्त्र आएको छैन। किनकि यहाँ देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यो म यतिखेर काठमाडौँमा रहेको बाइसधारा अवस्थित यो पार्क, यो जङ्गल, यो आसपासमा म बिहान मर्निङ वाकको लागि आइरहेको थिएँ। मेरो दिमागले, मेरो आँखाले यति कुरा देख्यो, त्यो कुरा मैले क्यामेरालाई पनि कैद गरेँ। मेरो आँखाले कैद गरेको कुरो मैले तपाईँहरूलाई देखाएँ। जति पनि यहाँनिर आएर पिकनिक अथवा घुम्न आउने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई विनम्रताका साथ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यतिखेर मिठो कुराहरू खानुभयो होला, तर तपाईँहरूले खाएको मिठो खानेकुरा खाइसकेपछि त्यो फोहोर फाल्दाखेरि त्यो प्रकृतिलाई नमिठो उपहार दिएर जानुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकछिन खुसी आनन्द त मिल्यो होला, तर यो प्रकृतिमाथिको यो दहन पक्कै पनि राम्रो छैन। यहाँ हामी घुम्न आउँदाखेरि, हामी देख्दाखेरि या जो पनि हिँड्दाखेरि छि कस्तो फोहोर, हिँड्न मन नलाग्ने। तपाईँ अर्कोचोटि आएर यो ठाउँमा खानुहुन्न। तपाईँ आज यो ठाउँमा सफा देखेर खाएर बस्नुभयो, भोलि अर्कोचोटि आउँदाखेरि तपाईँहरू यही ठाउँमा आएर खान सक्नुहुन्न, कारण तपाईँहरूले गरेको फोहोरको उपज हो। त्यस कारणले गर्दा हामी सबै नागरिक हुन जरुरी छ। जुनसुकै तन्त्र आए पनि कुनै पनि मतलब छैन, तर तपाईँहरूको अनुशासनको तन्त्र आएन भने केही पनि मतलब छैन। त्यस कारणले गर्दाखेरि जहाँसुकै जता पनि मैले देखिरहेको छु नि, यस्ता यस्ता फोहोरका डुङ्गुरहरू यो पार्क वरपर यतापट्टि हेर्न सक्नुहुन्छ होइन, यो चाउचाउ लेजहरू, यो पानी, यो जे जे खाइरहनु भएको छ, यस्ता यस्ता यो जति पनि मैले विगत लामो समयदेखिबाट यहाँ म यसो आइरहेको थिएँ, यहाँतिर जतातिर प्लास्टिकहरू फाल्ने। तपाईँहरूको अनुशासन के हो? तपाईँहरूले खाँदा तपाईँहरू एकछिन आनन्द लिनुभयो, तर यो प्रकृतिलाई यति नमिठो उपहार दिएर जानुभयो। गल्ती के थियो यो प्रकृतिको? यसलाई फोहोर फाल्ने ठाउँ त काहीँ निश्चित ठाउँमा तोकिएको छ नि। तपाईँहरू, म एउटा शब्द गलगिद्ध घिचिसकेपछि त त्यसलाई काहीँ व्यवस्थापन गर्ने सक्ने त तपाईँहरूको नैतिकता त थियो होला त्यहाँ कोही न कोही मान्छेमाथि। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, तितो शब्द बोलेर किन भनिरहेको छु भने यस्तो फोहोर जहिले आउँदाखेरि पनि यहाँ तपाईँहरू रमाइलो मोज मस्ती गर्ने, तर प्रकृतिमाथिको यो उपहार त्यति सराहनीय छैन। मैले यहाँनिर धेरै दाजुभाइ दिदीबहिनीहरूले यहीँ सरसफाइमा खटिरहनु भएको देखेछ, उहाँहरूलाई म एकदमै मुक्त कण्ठले प्रशंसा गर्छु। मेरो दाइ दिदीहरू, भाइ बहिनी को को हुनुहुन्छ, नमस्कार, thank you है। तपाईँहरूले यो अभियानमा एकदम मैले पनि साथ दिन्छु, किनभने यहाँ हेर्नु है, अब यहीँनिरबाट मैले सुरु, यहाँ हेर्नुहोस् है, म त्यति अब त्यस्तो अवस्थामा त उहाँहरूकोसँग हातमा एउटा उता रहेछ होइन, मैले तैपनि यो म यो सुकिलो मुकिलो भएँ भन्नु खोजेको छैन। यसरी यहाँ उहाँहरूले दुःख गरिरहनु भएको छ, उहाँहरूलाई फेरि उच्च सम्मान गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरू जसले सरसफाइ गरिरहनु भएको छ नि, उहाँहरूको स्वास्थ्यको पूर्ण ग्यारेन्टी संस्था देशले लिनैपर्छ। किनभने उहाँहरू सरसफाइ गर्ने जति पनि मैले यो अझ हामीले फोहोर भन्ने शब्द फोहोर उठाउनको लागि काम गरिरहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको पूर्ण स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ। उहाँहरूलाई त्यस्तो कार्ड दिनुपर्छ। यसमा पनि राजनीति गर्ने होइन है तपाईँहरू है। यसमा कार्ड बनाउँदाखेरि पनि आफ्नै मान्छेलाई कार्ड पार्ने, त्यो सरसफाइ गर्ने मान्छे र दुःख गर्ने मान्छेले कार्ड नपाउने अनैतिक राजनीतिलाई बन्द गर्नको लागि पनि म आह्वान गर्छु। जो मान्छे जसले पाउनु पर्ने त्यो मान्छेले पाउनुपर्छ। यहाँ कति फोहोर छ म देखाउँछु। बाफ्रे, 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 बाफ्रे। फोहोर घिचेर यत्रो यत्रो गरेको छ। यो त भरसकै फोहोरै फोहोर छ नि।
एकदम।
हजुरहरूको संस्था चाहिँ कुन हो? महानगरपालिका। महानगरपालिका कसैले फोहोर कहाँ फाले भने खोज्दै हिँड्नुपर्ने अवस्था। ए हजुर, हामी सबै नागरिक हुनको लागि अत्यन्त जरुरी छ। यो मैले कुनै पनि यो चर्चा परिचर्चाको लागि होइन। उहाँहरू यसरी जङ्गलका कुना काप्चाहरूमा चाहिँ यसरी फोहोर खोज्दै यसरी यहाँ फोहोर गरेको रहेछ भनेर महानगरपालिकाले हो सरसफाइ गर्नुपर्छ, तर महानगरपालिकाले यति कुरा बाध्य छैन कि जस्तो हामी कति अस्तव्यस्त छौँ। म अलिकति परसम्मको दृश्य पनि देखाइदिन्छु, कति फोहोरहरू फालेका रहेछन्। यहाँ हेर्नु त, यो पार्कलाई यहाँतिर हेर्नु त, ल ल आमामामा है, जता हेऱ्यो फोहोरको पार्क हो कि यो बाइसधारा पार्क हो? यो बाइसधारा पार्कको सम्बन्धित मान्छेहरूले ध्यान दिनुपर्छ। ल तपाईँहरूलाई मैले धेरै डिस्टर्ब गरिनँ, म अन्त ठाउँमा के के रहेछ म हेरिदिन्छु। Thank you so much. ल thank you, thank you, thank you. ल हेर्न सक्नुहुन्छ है, हिँड्नुहोस् त काका, बिस्तारै हिँड्नु त। हामी यहाँ दुईजना दाजुभाइ हामी यहाँ हिँडिरहेका थियौँ। तपाईँलाई कस्तो लाग्यो काका यहाँ नडाँटिकन भन्नु?
यो एकदमै नराम्रो लाग्यो यो।
है?
लास्टै फोहोर रहेछ।
यसरी हिँड्दाखेरि कस्तो आँखा बिजाइरहेछ भनेपछि होइन?
पुरै पुरै।
यो अब यत्रो फोहोर फाल्ने मान्छेहरूलाई चाहिँ यसलाई सम्बन्धित एउटा निश्चित ठाउँमा चाहिँ एउटा पारिदिएको भए कति राम्रो हुन्थ्यो होला। यहाँ हेर्नु ल, ल मैले एक ठाउँ मात्र होइन कि बाटोमा हिँड्दा बाटैतिर फोहोर छ यहाँ। ल ल ल हेर्नुहोस् है, यो हेर्नुहोस् त, के हो त यार, what is this man? ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् है, यहाँ योगा ध्यान गर्ने ठाउँ यहाँ माथि छ है। यो कुरालाई मैले मध्यनजर गरेँ। यो त पार्क हो नि, यहाँबाट माथिबाट हेर्दाखेरि फोहोरै फोहोर। ल ल हेर्नुहोस्, ल ल हेर्नुहोस् है, यहाँ महानगरपालिकाले गर्नुभएको रहेछ। महानगरपालिकापट्टि त यति अहिलेको कामहरूदेखिबाट मुक्त कण्ठले प्रशंसा गर्छु। यस्तो संस्था कम छन्। महानगरपालिकाले जुन गरेको कामलाई मुक्त कण्ठले प्रशंसा गर्न सक्नुपर्छ क्या। जिब्रो कमाउन, शब्द कमाउन हुँदैन हामीले। ल हेर्नुहोस्, उहाँहरू अहिले यहाँ भकारो सोर्न आउनु भएको छ। तपाईँहरूले फालेको भकारोहरू सबै हामीले भन्नुपर्छ, हामीले हो ठिक छ, यो कुरा जानिएन सिकिएन भने अब यो भिडियोबाट पनि सिक्न जरुरी छ। ल हेर्नु, जता छ त्यतै फोहोर छ क्या यार। यो पार्कलाई हेर्नु, त्यो त्यहाँ रक्सी र बोतलका यहाँनिर हेर्नु है, यहाँनिर हेर्नुहोस् त, म अब देखाइदिन्छु। ए हरि, हामी सभ्य कहिले हुन्छ यो प्रभु? ल हेर्नुहोस्, यहाँनिर भग्नावशेष यो अवस्था छ। यहाँनिर अब यस्ता सिसाहरू यहाँ फुटेर यहाँ मान्छेहरू कोही आयो भने, घुम्न आयो भने हामीले सिक्ने के त यहाँ प्रभु? ए प्रभु, यहाँ कहाँ यहाँ हेरेर आउन, यो सिसाहरू हेर्नु नि यहाँ कस्तो छ सिसाहरूको अवस्था। ल भट्टी हो कि पार्क हो कि, यहाँ हेर्नु सिसाहरू यहाँ।
त्यही त, यो भट्टी हो कि पार्क हो?
र यो एउटा कुरा चाहिँ म के भन्छु भने, एउटा कुरा के थप्न चाहन्छु भने नि, अब यो जसले बेचिरहेका छन् यो चुरोट गुड्खा यो खानेकुराहरू छ नि, यसमा अब रक्सीहरू यो अनियमित तरिकाले यसको त्यो दुरुपयोग भइरहेको छ।
हजुर।
त्यसको करको दायरा अझ बढाउनु पऱ्यो, ताकि त्यो पसल यो खानेले पनि मजाले तिर्नु पऱ्यो र फाल्नेले पनि मजाले तिर्नु पऱ्यो। फाल्छु म तर तिर्छु भन्न पाउनु पऱ्यो कि, अनि त्यसको यो फोहोर फाले बापत चाहिँ त्यसको पैसा लिएर अनि सरसफाइ गर्नुपर्ने हुन्छ। यहाँनिर देखिएको छ हेर्नुहोस् है, यति राम्रो सुन्दर एउटा रुख छ है, माथिबाट हेर्दै आउनु, तल आउँदाखेरि ठ्याक्कै के देख्नुहुन्छ यहाँ फोहोरै फोहोरको जङ्गल छ यहाँ हेर्नुहोस् है। यस्तो त यो अहिले भर्खरै बढाएको यहाँ देखिरहेको छु, बढार्दै हुनुहुन्छ बाइसधारा पार्क भरि। र यहाँनिर एउटा कस्तो अचम्म कुरा देखियो भने अलिकति क्यामेरा छिटो आइदिन्छ। यो पानी ल हेर्नु, पानीको धारा छ, बन्द गरिदिने एउटा हाम्रो सामान्य ज्ञान पनि छैन यो प्रभु। एउटा ज्ञान चाहिँ दिनु पर्यो। जुनसुकै तन्त्र आएर पनि परिवर्तन नहुने मान्छेको अनुशासन तन्त्र आउनुपर्छ, मैले भनिरहेको छु। अब यो बन्द गरिदिँदा के जान्थ्यो कसैको, यो खुल्लै रहेछ नि होइन र? ल बुवा, यो सर राम्रो हो त यो?
सोच्नु नराम्रो, कोही नगर्नुहोस्। सोचै छ ठिक छैन मान्छेहरूको।
ल हेर्नुहोस् त बुवा, यो कस्तो कस्तो हेर्नु न, यति एउटा धारो खोलिदिएर छोडिदिँदाखेरि यो अरू मान्छेले पानी खान पाउँदैन नि, यो खेर गइरहेको छ।
यिनीहरूले
ए हरि
यो पनि यहाँ पहिला जू थियो, जू जस्तो हुनु पऱ्यो कि त्यो हुनुपर्छ।
है बुवा, होइन त दाइ, कस्तो अवस्था हेर्नु त यहाँ। ल यहाँको अवस्था यस्तो दयनीय छ।
खत्तमै छ, कसैलाई मतलब छैन त्यो।
यहाँको संस्थाले चाहिँ गम्भीरताका साथ लिनु होला। यहाँ घुम्न आउनेहरूसँग बरु यसको चार्ज कति छ त्यसलाई मिलेन भने ल हेरचाह गर्ने व्यवस्था गरिदिनु होला प्लिज। यहाँ हेर्नुहोस्, म अर्को दृश्य देखाउँछु है। ओ my God, यहाँ हेर्नुहोस् है, यहाँ आमामामा फोहोर, ल हेर्नुहोस् त यहाँ फोहोरको अवस्था, पानी खोलिदिया छ। यहाँ हेर्नुहोस्, उताबाट आउनु तपाईँ लड्न सक्छ कहाँ बिहान यहाँ घुम्न हिँड्दाखेरि यार। ल ल हेर्नुहोस्, ल यो के हो, यो राम्रो छ, यो बाइसधारा कुन धारा, यो हेर्नुहोस् त्यहाँ। यस्तो हाम्रो सम्पदाहरू, यो हाम्रो भन्ने नै एउटा मान्छेको नैतिकता र जिम्मेवारी नै छैन। ल फोहोर, ल हेर्नुहोस् यार, कुन ठाउँमा फोहोर छैन, कहाँ गएर बस्छन् मान्छेहरू। ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त अवस्था यो त यार, हट यहाँ त ल ल ल कहाँ क्यामेरा फ्रेम जता लाग्यो त्यतै यहाँनिर फोहोरको यहाँ डोङ्गोर। अब यो सोर्न पर्ने खानेहरूले। ओ my God, यो कुरालाई गम्भीरताका साथ लिइदिनु हुनको लागि यहाँ सरसफाइ गरिरहनु भएको छ उहाँहरूलाई सम्मान छ। यस्तो अवस्थाले चाहिँ भयावह अवस्था छ। सम्बन्धित निकायले त्यसलाई समयमै ध्यान दियोस् भन्न पनि चाहन्छु है। यहाँ कसैले कसैको भगाएर सोर्ने जिम्मा लिएको छैन, तर यहाँनिर यसरी चाहिँ यहाँ उहाँहरूलाई एकदमै हामीले सम्मान गर्नुपर्छ, ताकि उहाँहरूको आजीवन स्वास्थ्य उपचार निःशुल्क हुनुपर्छ। मेरो माग यति नै हो, किनभने यहाँ फोहोरसँग अब लडीबुडी गर्दाखेरि सङ्क्रमण हुनसक्छ, सङ्क्रमणको कारणले गर्दाखेरि विभिन्न समस्याहरू देखिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले यो विनम्रताका साथ अनुरोध गर्दै यो भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु।
बाबाको ध्यान गर्नु पऱ्यो, मेन कुरा
नमस्ते हजुर बुवा।
बाबाको ध्यान नै गर्नु पऱ्यो कि अरू कसले गर्छ।
हो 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 हो, यति भन्दै म भिडियोबाट बिदा हुन्छु। स्वस्थ भएको भिडियो देखाउन पाऊँ। That's it. नमस्ते।